Starting the process of terminating
DV लटरीको माध्यमबाट अमेरिका आउनुभएका, आइरहेका अर्थात् अन्य प्रक्रियाबाट अमेरिकामा आएर आफूलाई जुन कानुनी रूपमा स्थापित गर्न सफल भइसकेका व्यक्तिहरूले अब आफ्नो परिवारका सदस्यहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई ल्याउने जुन एउटा प्रक्रिया छ, यहीँ ल्याउने एउटा प्रक्रिया छ, त्यो प्रक्रिया ट्रम्पले खारेज गर्दैछन्। वास्तवमा के हो त फ्यामिली माइग्रेसन, चेन माइग्रेसन? यो प्रक्रिया ट्रम्प पहिलादेखि नै किन यसको विरुद्धमा थिए, किन खारेज गर्न खोजिरहेका छन्? वास्तवमा ट्रम्प सरकारले यो प्रक्रियालाई खारेज गर्न सक्छन् त भन्ने विषयमा रिलेटेड रहेर आज हामीले यस भिडियोमा कुराकानी गर्नेछौँ। कृपया जो जति साथीहरू पनि अझै पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। यदि भिडियोलाई मन परेमा लाइक गर्नुहोला र तपाईँको आफ्नो राय सल्लाह सुझाव कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। वास्तवमा चेन अफ माइग्रेसन र एउटा फ्यामिली माइग्रेसन भन्ने छ जुन ट्रम्प पहिलादेखि नै विरुद्ध अर्थात् यसको विपक्षमा उभिँदै आएका थिए। तपाईँले सबैभन्दा सुरुमा एउटा सानो क्लिप यहाँ हेर्न सक्नुहुन्छ।
Starting the process of terminating the diversity lottery program. I'm going to ask Congress to immediately initiate work to get rid of this program, diversity and diversity lottery. Diversity lottery sounds nice. It's not nice. It's not good. It's not good. It hasn't been good. We've been against it. So we want to immediately work with Congress on the diversity lottery program, on terminating it, getting rid of it. We want a merit-based program where people come into our country based on merit. And we want to get rid of chain migration.
यो क्लिप चाहिँ ट्रम्पले आफ्नो पहिलो कार्यकालमा रहँदाखेरि चाहिँ बोलेको क्लिप हो। ऊ चाहिँ पहिलादेखि नै यसको विपक्ष विरुद्धमा थिए र उसको एक प्रकारको के भनाइ छ भने जो जति यो चेन अफ माइग्रेसनबाट अर्थात् फ्यामिली माइग्रेसनबाट जो जति भित्र अमेरिका भित्रिन्छन् ती व्यक्तिहरू चाहिँ अमेरिकालाई काम नलाग्ने व्यक्तिहरू हुन्, जसले अमेरिकालाई केही दिन सक्दैनन्, अमेरिकाबाट मात्रै सेवा सुविधा मात्रै लिन्छन् भन्ने खालको ट्रम्पमा यो प्रकारको धारणा छ। त्यसकारण ट्रम्प के चाहन्छन् भने अमेरिकामा काम गर्न सक्ने जनशक्ति मात्रै भित्रियोस् जसले अमेरिकालाई फाइदा होस्, अमेरिकी सरकारबाट कसैले पनि त्यो प्रकारको सेवा सुविधा मात्र नलियोस् भन्ने खालको चाहना ट्रम्पको हो। र यो चेन अफ माइग्रेसन अर्थात् फ्यामिली माइग्रेसन कस्तो हुन्छ भने एकजना व्यक्तिलाई डिभी पर्यो अर्थात् कानुनी रूपमा अमेरिकामा स्थापित भयो भने, त्योभन्दा पनि डिभी परेकै कुरामा जाउँ, यदि डिभी पर्यो भने उसको आफ्नो श्रीमती छोराछोरी त स्वतः रूपले अमेरिका आउन पाउने नै भए आइहाले, जो 21 वर्षभन्दा मुनिका छोराछोरीहरू छन् भने। तत्पश्चात चाहिँ त्यो व्यक्ति एकजनाले चाहिँ आफ्नो घरको बुबा आमाको लागि पनि ग्रिन कार्ड फाइल गर्न पाउने प्रावधान छ। अब ग्रिन कार्ड फाइल गरेपछि उसको आफ्नो बुबा आमा पनि आउने भए। त्यसपछि बुबा आमाले आफ्ना अन्य बाँकी रहेका छोराछोरीहरूलाई पनि आफू सँगसँगै जो 21 वर्षभन्दा मुनिका छन् स्वतः रूपमा ग्रिन कार्ड नै प्राप्त गरेर आउने प्रावधान छ भने बाँकी रहेका छोराछोरीहरूलाई पनि ग्रिन कार्ड फाइल गर्न सक्ने प्रावधान छ। त्यसको एउटा सर्टेन क्राइटेरिया छ। अझ अहिले अलिकति लम्बियो, 15-17 वर्षको रेन्जमा पुर्याइयो, नत्र भने पहिला 10 वर्षमा थियो। 10 वर्ष कट्ने बित्तिकै आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पनि ग्रिन कार्ड फाइल गर्न सक्ने व्यवस्था पनि थियो। अब यो एकतिर घरतिर भयो, फेरि बिहे गरे सँगसँगै त्यो जोडिएको श्रीमतीपट्टिको जो माइततिर पनि के ससुरालीपट्टि पनि श्रीमतीको बाआमा पनि त्यही तरिकाले आउन पाउने, उसका दाजुभाइ पनि त्यही तरिकाले आउन पाउने, दाजुभाइले फेरि भाइले बिहे गर्छ, उसको श्रीमती, उसको श्रीमतीको फेरि बुबा आमा, उसको बुबा आमाको फेरि छोराछोरी, यो तरिकाले एकजनालाई डिभी परिसकेपछि शाखा सन्तानै आउने एउटा प्रावधान छ। त्यो प्रावधानलाई चाहिँ रोक्नुपर्छ, जसले गर्दाखेरि अमेरिकालाई चाहिँ फाइदा हुँदैन भन्ने पक्षमा चाहिँ ट्रम्प पहिलादेखि नै हो। र अहिले धेरै बजारमा हल्ला छ कि अब यो खालको यो प्रणाली चाहिँ अन्त्य हुन्छ है भनेर सबैले अड्कलबाजी पनि गरिरहेका छन् र एक प्रकारको बजारमा हल्ला पनि छ। वास्तवमा तत्कालै अहिले यो खालको पूर्ण रूपमा बन्देज चाहिँ भएको छैन। जसरी अहिले सामान्य रूपमै हेर्ने हो भने पनि अमेरिकामा जो अविवाहित भएर आएको छ, सिङ्गल डाइभर्सिटी भिजाबाट आएको छ, जो बिहे गरेर आयो, बिहे गरेर आइसके पछाडि पनि उसले आफ्नो फ्यामिली साथमा लिएर आएको छैन भने त्यो फ्यामिलीको प्रक्रिया प्रोसेस गर्नलाई कम्तीमा पनि 2 देखि 3 वर्ष अहिले लाग्छ, लामो समय लाग्छ। त्यहाँमाथि ट्रम्प आइसके पछाडि यो प्रक्रिया भने अत्यन्तै अलि सुस्त गतिले अगाडि बढेको देखिन्छ। पहिला ट्रम्पकै पालामा पनि त्यस्तो देखिन्छ, जुन बाइडेन सरकारको पालामा अझ तीव्र गतिले हुन्थ्यो भने यो कामहरू चाहिँ अलिक सुस्त गतिले अगाडि बढ्छ। जस्तै धेरै भिजाहरू रिजेक्ट हुने गरेको, जस्तै फ्यामिली भिजाहरूमा धेरै भिजाहरू अहिले रिजेक्ट भइरहेको पनि पाइन्छ। त्यस कारणले यसले पनि अड्कलबाजी गर्न सकिन्छ कि अब ट्रम्प सरकार आएपछि बिस्तारै बिस्तारै यो कामहरू चाहिँ अलिकति मन्द गतिले बढ्नेछ र अब आफ्नै सरकार छ, दुईतर्फी आफ्नो सरकार भएको कारणले ट्रम्पले आफूले जे चाहन्छन् त्यही गर्न सक्ने अहिले प्रावधान भएको हुनाले पक्कै पनि यो खालको प्रावधानलाई चाहिँ उसले पहिलादेखि नै नरुचाएको हुनाले बन्द गर्न सक्ने अर्थात् हटाउन सक्ने चाहिँ देखिन्छ। तथापि पनि भने जस्तो तरिकाले सहजै रूपले त नहोला, तैपनि ढिलो चाँडो चाहिँ पक्कै पनि यो बन्द हुने देखिन्छ। र जो जतिले आफ्ना फ्यामिली परिवार बुवा आमाहरूलाई ग्रिन कार्ड फाइल गरिसक्नुभयो, जो अमेरिका ग्रिन कार्ड फाइल गरेर अमेरिका आइसक्नुभयो अर्थात् आउने प्रक्रियामा हुनुहुन्छ, उहाँहरूलाई केही पनि असर गरेन। अब आफ्नो श्रीमती ल्याउन पाइयो, आफ्ना छोराछोरी ल्याउन पाइयो, बुवा आमालाई घुम्नको लागि आफ्नो इन्कम अनुसारको भिजिट भिसा अर्थात् केही समयको लागि घुमाउनको लागि ल्याउन पाइयो। तथापि पनि अमेरिकामै बस्ने गरी ग्रिन कार्ड फाइल गरेर यहीँ राख्छु, यहीँ स्थापित गर्छु, त्यसपछि अरू परिवार आफ्ना दिदीभाइ अन्य व्यक्तिहरूलाई पनि अमेरिकामा स्थापित गर्छु भन्ने जुन खालको एक प्रकारको सोच हुन्थ्यो त्यसको चाहिँ अब अन्त्य गर्नुपर्ने अवस्था देखिन्छ। यसले सम्भावना अलिक कम देखाउँदै गइरहेको छ। हस्त साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कृपया राय सल्लाह सुझाव चाहिँ पक्कै पनि दिन नभुल्नुहोला। हजुरहरूको त्यो हौसला अर्थात् राय सल्लाह सुझावले पनि केही प्रेरणाहरू मिलिरहेको छ। साथै जो जति साथीहरू अझै पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। हस्त, अर्को भिडियोमा पुनः हामी भेट्नेछौँ। नमस्ते।